हेलो नमस्ते सेवारो साथीहरू, अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ सुरु गरिसकेँ। अनि मेरो यो नयाँ युट्युब च्यानलमा जोडिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको मेरो काम चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, म चाहिँ यहाँ अगुवा मकै अलिकति छर्नु पर्यो भनेर म चाहिँ यहाँ पाइपमा पानी ल्याएर चाहिँ भिजाएर यहाँ छर्नु आँटेको छु साथीहरू। अनि अलिकति बिचमा त्यो मकै छरेको बिचमा चाहिँ भेन्डी पनि एक दुईवटा हाल्ने छु। अनि पछि तरकारी खानुलाई चाहिँ अलिक छिट्टो हुन्छ भनेर चाहिँ म यहाँ अलिकति खनेर चाहिँ छर्नु आँटेको छु साथीहरू। अरू स्पेसल चाहिँ केही पनि छैन, त्यही भए पनि हेरिदिनु होला, फुल वाच गरिदिनु होला भिडियोलाई, अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। म चाहिँ यहाँ थोरै अस्ति लसुन रोपेको थिएँ, अनि त्यही भएर म यहाँ मकै छर्नु पर्यो भनेर यहाँ खनेर अलिकति अगुवा मकै छर्नु पर्यो भनेर यहाँ मकै छराउँदैछु है साथीहरू। अनि म अब यहाँ खनेर मकै छर्नु आँटेको। लसुन पनि खासै ठुलो चाहिँ फलेन, अलिअलि सप्रिएन रहेछ लसुन यसपालि साथीहरू। अनि त्यही भएर मैले चाहिँ छिट्टो नै उखालेर यहाँ मकै अलिकति अगुवा छरिराख्नु पर्यो। भेन्डीहरू यहाँ मकैहरू मैले चाहिँ बिउ किनेर ल्याएको छु, अब रोप्नु पर्ला भनेर। यो चाहिँ फर्सीको बिया हो साथीहरू, अनि यो काँक्रा हो, अनि यो चाहिँ तिते करेला, अनि यो चाहिँ मिटरे बोरी भन्छौँ हामी चाहिँ, तपाईँहरूकोतिर चाहिँ खै के भन्नुहुन्छ। अनि यो चाहिँ भेन्डी हो, यहाँ अब पातला पातला छरिदिनु पर्यो। यो चाहिँ हाइब्रिड भेन्डी हो, यो चाहिँ खै घरमै भएको जस्तो लाग्यो मलाई चाहिँ, यो प्लास्टिकमा थियो, अनि मैले चाहिँ त्यही भएर यहीँ राखेको छु साथीहरू। अब म चाहिँ मेरो कामहरू चाहिँ अब यस्तो यस्तोहरू छ है साथीहरू। अनि अब यो तिते करेला पछि फलेपछि पनि म तपाईँहरूलाई देखाउने छु, तर खै उम्रिन्छ कि उम्रिँदैन, त्यही भए पनि म चाहिँ रोप्दैछु। तर धेरै जस्तो चाहिँ हामीले अब किन्दै ल्याउँदै नै रोप्छौँ, उम्रेको छ सधैँ चाहिँ। अब यसपालि चाहिँ के हुन्छ अब म पछि तपाईँहरूलाई देखाउने छु साथीहरू। अनि यहाँ सबै अब अहिले त हाम्रोमा फर्सी पनि हुनु छोडेको छ, त्यही भएर किनेर ल्याएर रोप्दैछौँ है साथीहरू। अनि यहाँ मकैको बिउ पनि रेडी पारिसकेँ। अनि यहाँ मेरो लसुन हेर्नु सक्नुहुन्छ है साथीहरू, अहिलेको लसुन त यत्रो यत्रो मात्रै फलेको छ है। अनि यहाँ मैले चाहिँ यहाँ रोपेको थियो, अनि सबै उखालेर मैले चाहिँ यहाँ थुपारेको छु सुकाएर। अब मैले चाहिँ यहाँ मकै छर्नु आँटेको छु, धेरै त छैन साथीहरू, अब यो यतिमा चाहिँ छर्नु पर्यो भनेर माथिल्लो डिलमा चाहिँ भोलि पर्सि पानी आएपछि, अहिले चाहिँ पानी आएको छैन, यहाँ चाहिँ धाराको पानीले चाहिँ मैले भिजाएर चाहिँ छर्नु आँटेको छु साथीहरू। म चाहिँ यहाँ मकै छर्दैछु है। अब यहाँ म खन्नु पनि सुरु पार्छु यहाँ। यो सबै फलिसकेको छ यति। मकै हाल्नु आँटेको? यहाँ मकै हाल्नु पर्यो भनेर त
Go.
साथीहरू। म चाहिँ यहाँ भेन्डी निकालेर यहाँ हान्नु आँटिराखेको छु एउटा एउटा, धेरै बाक्लो त होइन, उम्रिन्छ कि उम्रिँदैन, त्यही भए पनि हानिदिनु पर्यो। म चाहिँ साथीहरू तपाईँहरूकोतिर पनि हान्ने बेला भयो होला, अब सिजन छैन अहिले, त्यही भएर चाहिँ यहाँ एउटा एउटा चाहिँ हानिदिनु पर्यो भनेर हान्दैछु साथीहरू। यस्तो साथीहरू म चाहिँ खन्नु थालेँ, अघि मैले भिजाएको, त्यही भए पनि अलिक राम्रो त भिजेन रहेछ, त्यही भए पनि म यहाँ खन्दैछु।
Go.
हाम्रोमा चाहिँ ढुङ्गै जस्तो हुन्छ माटो पनि, भिजायो भने फेरि लिपिटी भइजान्छ, भिजाएन भने त ढुङ्गा भन्दा साह्रो है साथीहरू। हाम्रोमा मकै छर्ने सुरु भइसक्यो है साथीहरू थोरै, त्यही भएर म चाहिँ यहाँ मकै खन्दैछु। अब यो कति दिनमा उम्रिन्छ, यहाँ चाहिँ छिट्टै उम्रिन्छ, छिट्टै फल्छ, अनि खानु पनि छिट्टै पाइन्छ साथीहरू। तपाईँहरूकोतिर चाहिँ कति कति बेला फल्छ, यहाँ चाहिँ हाम्रोतिर चाहिँ अलिक छिट्टो छिट्टै फल्छ। अनि त्यही भएर म चाहिँ यहाँ अगुवा अलिकति छर्नु पर्यो भनेर छर्दैछु। यहाँ लसुन पनि रहेछ अलिकति गरी। फाइनली साथीहरू मैले चाहिँ खनिसकेँ। अनि खन्दाखेरि चाहिँ अलिअलि राम्रै देखिँदो रहेछ, गरेको र नगरेको त मिल्दैन, त्यही भए पनि तर पत्तै पत्ता भएर राम्रो देखिएन साथीहरू। अनि अब यो चाहिँ 4-5 दिनमा उम्रिनु सक्छ, तर पानी लाउनु पर्यो, अब आकाशे पानी त आउँदैन, त्यही भएर चाहिँ पाइपको पानी ल्याएर हाल्नुपर्छ है साथीहरू। साथीहरू यो चाहिँ तराईमा धेरै जस्तो पाइँदो रहेछ, यो लजावती झार भन्छौँ यहाँ चाहिँ। अब अरू ठाउँमा चाहिँ के भन्नुहुन्छ राम्रो थाहा भएन, हाम्रोमा चाहिँ यो लजावती भन्छौँ। छुँदाखेरि नै आफै सानो भइजाने। यो चाहिँ खै के जात हो खै, थोरा साह्रो घोच्दैन, कोदालो खन्दाखेरि अब आलि भित्ता गर्दाखेरि पनि थोरा घोचेर घोचेरै मार्छ यसले चाहिँ। अनि म चाहिँ यसलाई चाहिँ हेर्नै सक्दिनँ, तर यहाँ एउटा एक बुट ठुलो भएको रहेछ। अब यसलाई चाहिँ एक दुई दिनमा उखाल्नु पर्ला, अहिले नै चाहिँ होइराखोस्। यो चाहिँ थोरा हुँदैन, घाँस काट्यो हातमै आउँछ, पन्जा नलाई त यसलाई त छुनु पनि पन्जा लाएर भए पनि हातमै आउँछ अझै। यहाँ चाहिँ टमाटर पाकेर बिजोग भएछ है साथीहरू, टिप्दा टिप्दा आज फेरि टिप्ने बेला भइसकेछ। अनि मेरो लट्टेको बोट चाहिँ यत्रो यत्रो भएको छ है। मैले चाहिँ यो बिउ भनेर पालिराखेको छु, अब पाक्नु पाक्नु आँटिराखेको छ। यो चाहिँ अब बिउ सुकाएर राख्ने हो, अनि पछि हिउँदो लागेपछि छर्ने हो उयो सागसँगै। हामीले चाहिँ यो चाहिँ पहिला सुँगुर पालेको थियो, अहिले चाहिँ सुँगुरदेखि खासै उयो नभएर मैले चाहिँ एउटा पनि हालेको छुइनँ अहिले। त्यही भएर खाली भएर यहाँ दाउराहरू अरू के के खतरा खुत्रुक सामानहरू पो राख्ने सजिलो भइराखेको छ। अब सुँगुरहरू चाहिँ अलिक बिस्तारो लाउनु पर्यो, अहिले चाहिँ एक दुई दिन चाहिँ नलाउनु पर्यो भनेर मैले चाहिँ खाली राखिराखेको छु साथीहरू। यस्तै छ सुँगुरले खासै फापेन, अनि त्यही भएर मैले चाहिँ एक दुई दिनलाई चाहिँ नहाल्नु पर्यो भनेर चाहिँ बसिराखेको छ। खोर सबै खाली छ। यहाँ चाहिँ दाउरा चाहिँ लाएको छौँ हामीले। हाम्रो ठाउँहरू चाहिँ खासै राम्रो चाहिँ छैन, त्यही भए पनि बस्नुलाई चाहिँ ठिक ठिकै छ। अब खुट्टा पनि यस्तो भएछ कोदालो खन्दाखेरि माटो लागेर, खासै राम्रो त छैन। यस्तै छ मौसमहरू पनि आज धुम्म धुम्म छ। चराचुरुङ्गीहरू पनि उड्दै भुइँमा झर्दै गर्दैछन्। मैले चाहिँ यहाँ अकबरे खोर्सानीको बिउ राखेको, कहिले ठुलो भएन, माटो त छ र भए पनि खोइ ठुलै हुँदैन। यो चाहिँ कहिले यो चाहिँ यहीँ उयो भएको हो कि के हो यो, यिनीहरू त इसाङ्गेमा चाहिँ यिनीहरू ससानो भएका, अहिले चाहिँ फुल्दैछ है अकबरे खोर्सानी साथीहरू। यहाँ चाहिँ तर पहाडै जस्तो चाहिँ सप्रिँदैन, त्यही भए पनि आफूले खानु चाहिँ अलिअलि हुन्छ, खासै चाहिँ सप्रिँदैन। यहाँ चाहिँ एउटा पाकेको पनि रहेछ साथीहरू। यो चाहिँ भर्खर फुल्नु सुरु हुँदैछ, अब चाहिँ फल्ने कार्यक्रम पनि बिस्तारै हुन्छ होला। यस्तोमा पनि फलेको छ है साथीहरू, यत्रो छ बोट चाहिँ दुःख पाएको भन्दा पनि माटो नै यस्तो होला। मल चाहिँ अब एक दुई दिनमा सुली मल लगाइदिने, अनि चाहिँ अलिक सप्रिन्छ कि र भए पनि फल्नु चाहिँ फलिरहेको छ। यहाँ चारवटा जति चाहिँ अब यसले त खानु पनि माया लाग्ने पापै लाग्ने जस्तै भइरहेको छ साथीहरू। यहाँ अब यसले चाहिँ म सुली मल लाएर, तर बढ्दैन होला, यहाँ माटो नै राम्रो छैन, यो टोइलेटको उयोमा रोपेको मैले छेउमा, त्यही भएर चाहिँ यस्तो साह्रो उयो भएर भए पनि फलिराखेको छ। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ गुलाबको फुलहरू चाहिँ साह्रै दामी दामी फुलिरहेको छ, तर धेरै त छैन। तर पोहोर त अलिक कस्तो मजाले फुलिरहेको थियो, अहिले चाहिँ यस्तो फुलिरहेको छ है। धेरै चाहिँ अब भर्खर कोही कोपिला लाग्दैछ, कस्तो दामी फुलिरहेको छ है साथीहरू। अनि साइडमा चाहिँ यो पनि फुल्दै रहेछ, तर यो त खासै राम्रो हुँदैन, यति मात्रै हो यसको चाहिँ। यो त कत्रो कत्रो पो हुन्छ त साथीहरू। अहिले चाहिँ मैले यो साल चाहिँ मल लगाइदिइनँ, त्यही भएर चाहिँ सप्रेको छैन। कस्तो राम्रो छ है साथीहरू। चाहिँ मसिनो खालको रातो पनि फुलिरहेको रहेछ, तर यो चाहिँ सप्रेन। अहिले त यहाँ अलिकति त मरिसकेको पो रहेछ। यहाँ चाहिँ पहाडको जस्तै नै चाहिँ हुँदैन, यो चाहिँ पहाडमा रोप्दा चाहिँ झन् कत्रो कत्रो हुन्छ होला। यहीँ हाम्रो यो मधेसमा त यत्रो यत्रो भएको छ। यो चाहिँ कस्तो दामी देखेको छ है साथीहरू, तर यो अझै फुल्नु बाँकी नै छ। यहाँ देख्न सक्नुहुन्छ कोपिला भर्खर अलिअलि लाग्दैछ, अझै मजाले फुल्दाखेरि पनि म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ यस्तो मात्रै, यो चाहिँ अगाडि नै फुलेको रहेछ, यो चाहिँ भर्खर नै फुलेको रहेछ। अनि यहाँ मुनि पनि फुलेको रहेछ, यो चाहिँ के हो र, अलिक मुनि नै पसेको, यो चाहिँ अगाडि अगाडि नै फुलेको रहेछ नि, त्यही भएर निहुरी गएको रहेछ। अनि यताकोहरू त पुरानो पुरानै भइसकेछ, यहाँ चाहिँ नयाँ अलिकति फुलेको रहेछ। यो बगमबेली फुल चाहिँ सबै पत्ता झरेर झरेर अब यसको पनि सक्नु आँट्यो, अब फेरि नयाँ फुल्दैछ हे साथीहरू।